फाइनली मेरो चाहिँ अहिले गाडी आइसक्यो। यही हो महेन्द्रनगर, यो उसमा डिग्गीमा राखिदियो हुन्छ होला।
अहिले उठाउनु भयो नि त फेरि।
ल, अब उठाउँदैन हुन्न। ल अब पछि फेरि भेटौँ ल है। म चाहिँ ठ्याक्कै अहिले महेन्द्रनगर भन्ने ठाउँमा चाहिँ आइपुगेछु। मैं तो सिंगल हूँ। कितना आदमी का सवारी है? 4 आदमी।
दार्चुला जाना है? अरे आपको दार्चुला जाना है, ये दार्चुला पहुंचाएगा आपको।
त्यो अहिले ठ्याक्कै दार्चुला र दार्चुलाको बिचो बिचमा छु है। ल साथी, म चाहिँ अहिले ठ्याक्कै घसको भन्ने ठाउँमा चाहिँ आइपुगेछु। अब यही ट्याक्सीमा आएको, उहाँले चाहिँ मलाई ल्याइदिनु भयो। ल thank you, धन्यवाद। ल फेरि भेटौँ ल है। हामीसँग एउटा सानो बाबु पनि हिँड्दैछ कस्तो मजाले। हेलो भन्देऊ।
हेलो।
ल, पानी परेर चाहिँ अब यो ओडारमा चाहिँ बसिरहेको छौँ। ए पुरै पानी परेर अहिले होइन। म चाहिँ लगभग लगभग आइपुगेँ साथी हो। अनि आउँदा आउँदा बाटोमा चाहिँ मैले हाम्रो सरहरू सबैजनालाई भेटेँ। ल हेर्नु सक्नुहुन्छ सबैजना हाम्रो सरहरू हुनुहुन्छ।
हेलो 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 हेलो। अब प्लास्टिक स्लास्टिक केही पनि बोकिएन, छाता पनि बोकेको थिएन।
अब रोटी हाल्यो, रोटी पनि पाक्यो, अर्ग्यानिक साग पनि पाक्यो। अब रोटी र साग चाहिँ खाँदैछु साथी। यो अर्ग्यानिक घिउ पनि छ यहाँ। बाई नानी, बाई बाई। बहुत अच्छा रोटी बना के दिए, बहुत पसंद आया। Thank you, thank you. Final guys, म चाहिँ आफ्नो गन्तव्यमा चाहिँ आइपुगेँ होइन। यो दार्चुलाको दुम्लिङ गाउँ चाहिँ आइपुगेको छु है साथी। जय माटो, नमस्ते। ल। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। म राजु गुरुङ, तपाईँहरूको प्यारो मान्छे। धेरै दिनपछि चाहिँ मैले भ्लग बनाएको छु आज, लगभग लगभग 4 महिनापछि। किन भन्दाखेरि अब 4 महिना पछि बनाउनुको कारण चाहिँ अब म चुनावमा एकदम भिजेको थिएँ। चुनावमा उम्मेदवारको टिकट लिएर पनि चुनावभरि हिँडेँ होइन। त्यसले गर्दा मैले आफ्नो भ्लग बनाउनु साथ पाएन साथी हो। र आज मैले फेरि स्टार्ट गर्दैछु भ्लगिङ गर्नुको लागि। र आज म विशेष गरेर चाहिँ दार्चुला जाँदैछु। अब दार्चुला किन जाँदैछु भन्दाखेरि चाहिँ दार्चुलामा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको श्रमपिता हर्क साम्पाङज्यूले चाहिँ अब हाम्रो दार्चुलामा चाहिँ एउटा तुइन बनाउने विषयमा लिएर तुइन बनाउनुको साटोमा झोलुङ्गे पुल बनाउने भन्नुभएको थियो। र सबैजना श्रमदाताहरूले चाहिँ इच्छा हुनेले चाहिँ आउनु होला, साथ दिनु होला भन्नुभएको थियो। त्यही भएर म पनि जाँदैछु। उहाँ चाहिँ आज हिजो हिँडिसक्नुभयो र म चाहिँ हिजो सिट नपाएको हुनाले, गाडी नपाएको हुनाले चाहिँ आज चाहिँ जाँदैछु साथीहरूलाई। ठ्याक्कै अहिले चाहिँ 3 बजिसकेको छ दिउँसोको। अब गाडी 3:30 बजी आउँछ र 3:30 बजी गाडी चढेर चाहिँ म सिधै धनगढी जानेछु, अत्तरिया। त्यहाँबाट अनि फेरि दार्चुलाको खलङ्गा भन्ने ठाउँ जानेछु। त्यहाँबाट फेरि हाम्रो पुल बनाउने ठाउँमा चाहिँ जाँदैछ है साथी। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। अब भिडियो पुरै अन्तिमसम्म हेर्नु होला। अब धेरै दिनपछि ल्याएको छैन, भिडियोमा केही कमी कमजोरी छ भने पनि कमेन्टमा गएर लेखिदिनु होला साथी हो। ल भिडियो चाहिँ हेर्दै गर्नु होला है त। ल साथी हो, फाइनल्ली मेरो चाहिँ अहिले गाडी आइसक्यो। यही हो महेन्द्रनगर, महेन्द्रनगर जाने गाडी यही हो। म चाहिँ अब यो महेन्द्रनगर गाडीमा चाहिँ जाँदैछु साथी। यो उसमा डिग्गीमा राखिदियो हुन्छ होला भान्जा, त्यो झोला डिग्गीमा राखिदिउँ न है। ल हाम्रो साउजीलाई भेट्नु पर्यो। ल साउजी, म पनि जानु ल है। म पनि जाने आफै। अनि एकजना भाइ छ टिकट काटेर। ल, हुन्छ ल। ल हाम्रो यही हो काउन्टर, हाम्रो टिकट बुकिङ काउन्टर चाहिँ यही हो। यो महेन्द्रनगर धनगढी। हाम्रो रत्न तामाङ सर हुनुहुन्छ यहाँ। ल म अब 1 महिनापछि आउँछु है, दार्चुला जाँदैछु म। केही भन्न छ कि?
ए राम्ररी जानु होला, झोलुङ्गे पुल चाहिँ क्रस गरेर आउनु।
हस् ल कुमार ल हुन्छ। ल म चाहिँ अब गाडी चढेँ,
हजुर टाढै
टाढै जानु पऱ्यो। के छ?
ठिकै छ दाइ।
ल बजाउनु त।
ल हजुर।
11-12मा बसौँ बाबु। कता हो 11-12? यहीँ हो 11-12।
बहिनी यता बस्ने हो कि?
ए वा दाइ
ल ऊ त्यहाँ बस्नु नि त, ऊ त खाली छ। ल बहिनीहरू यतै बस्नु देऊ।
मैले एकैछिन है।
झरौँ त झरौँ न, मिलाइदिने है त्यो।
ल हामी सँगै बस्छौँ,
होइन, त्यहाँ बस्दैन र?
हजुर,
यहीँ बस्छौँ दुईजना।
त्यहीँ बस्छौ कि त्यहाँ बस्छौ ल भन है।
यहाँ बस्नुहुन्छ कि त्यहाँ बस्नुहुन्छ?
त्यहाँ अप्ठ्यारो हुन्छ क्या। उतै बस्छौँ होइन, फेरि उताबाट चाहिँ नउठाउनु ल।
उठाउनु उठाउँदा तिमीलाई उठाएकै छैन, तिम्रो आफै उठ्छौ।
अहिले त उठाउनु भयो नि त फेरि।
अब यहाँ बस्छ यहाँ बस्छ, जहाँ बस्छ नि बस्छ क्या दुईजना।
ल अब उठाउँदैन हुन्न,
ल जाऊँ न जाऊँ, को झर्नु छ र? म झर्छु। ए ल झरौँ न झरौँ।
जानु जानु तपाईँ जानु, म बाबुलाई राम्रोसँगले जाऊ, बस्छ बाबुलाई जाऊ। ल बस बस। ल गाडी चाहिँ चढियो।
नमस्कार हजुर, हाम्रो महेन्द्रनगरसम्म
ल अब यो चाहिँ महेन्द्रनगर जाने गाडी हो, हामी चाहिँ गएर अत्तेरै झर्नेछौँ साथीहरू। ल
हे राजु दाइलाई टिकाइ पुगोस्, यात्रा गर्दा शिरकपाल नदुखोस्। राजु दाइलाई टिकाइ पुगोस्, यात्रा गर्दा शिरकपाल नदुखोस्। गोर्खा घर काठमाडौँ डेरा, मेरो माया हाँसिदेऊ एक फेर, मेरो माया हाँसिदेऊ एक। हे हजुरहरूलाई गरेर सम्मान शुभ यात्रा शुभकामना। हजुरहरूलाई गरेर सम्मान शुभ यात्रा शुभकामना। गोर्खा घर काठमाडौँ डेरा, मेरो माया हाँसिदेऊ एक फेर, मेरो सानो हाँसिदेऊ एक फेर। ल जय होस्, thank you दाइ।
ल ल ल आज चाहिँ हाम्रो भाइले चाहिँ टक्क एकदम मिठो गीत गाएर सुनाइदिनु भयो, एकदम रमाइलो लाग्यो।
जय जय
यसरी नै अब आजको दिन चाहिँ एकदम रमाइलो भइरह्यो बिहानदेखि नै।
के छ र बुहारी लानु
अब हाम्रो यात्रा चाहिँ एकदम सफल रहोस्। ल अब एकजना भाइ पनि छ मसँगै जाने, उहाँ धनगढी नै जाने भाइ हो।
गर्नुहोस्, यात्रा गर्नुहोस्।
ल भाइ, ल शुभ यात्रा। ल हाम्रो भाइ पनि धनगढी जाने हो होइन। धनगढी कहाँ हो भाइ घर?
धनगढी भीमबस्ती हो।
तिन बस्ती, ए होम बस्ती, भीम बस्ती।
भीमबस्ती, भीमबस्ती।
ल हाम्रो भाइ चाहिँ धनगढी भीम बस्ती रहेछ। ल हामी चाहिँ सँगै दुईजना यात्रामा गर्दैछौँ है साथी। ल अहिले चाहिँ ठिक बिहानको 6 बजिसक्यो साथी हो। म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि कर्णाली पुलमा चाहिँ आइपुगेछु। तपाईँले देख्न सक्नुहुन्छ यो पछाडि मेरो कर्णाली पुल हो, जुन ठाउँको नाम चाहिँ चिसापानी भन्दो रहेछ। यहाँबाट चाहिँ अब हाम्रो महाकाली सुरु भयो यहाँबाट। महाकाली भन्दा यता के के हो? हो महाकाली हो, महाकाली सुरु भयो। अब हामी चाहिँ यो पछाडि कर्णाली पुल। यहाँको विशेष चाहिँ कस्तो लाग्यो भन्दा एउटा मात्रै पिल्लर छ उता मात्रै, यता चाहिँ पिल्लर छैन कि हेर्नु त, पिल्लर चाहिँ उता मात्रै छ होइन, पिल्लर चाहिँ उता मात्रै छ, यता साइडमा चाहिँ पिल्लरै छैन। ठ्याक्कै अहिले दृश्य चाहिँ एकदम रमणीय छ। कस्तो हावा चलिरहेको अहिले, कम हावा चल्यो। ल हेर्नु त खोला कस्तो मजाको सर बगिरहेको छ होइन। ठ्याक्कै 6 बजे साथी हो। डाँडा काँडा कस्तो रमाइलो। ल भाइ, ल भाइ है त, ल अब पछि फेरि भेटौँ ल है। ल अब भाइ र म चाहिँ छुट्टी, भाइ अब धनगढीतिर जाने, म चाहिँ अब यहाँ नझरिकन म चाहिँ महेन्द्रनगर नै जाने भयो। त्यहाँबाट चाहिँ अब छिटो हुन्छ भनेर चाहिँ म त्यतैबाट जानु भन्नु। ल साथी म चाहिँ ठ्याक्कै अहिले महेन्द्रनगर भन्ने ठाउँमा चाहिँ आइपुगेछु। अब यहाँबाट चाहिँ म अब पारी बनबसा भन्ने ठाउँमा गएर चाहिँ गाडी चढ्नेछु। अहिले चाहिँ हाम्रो दाजु हुनुहुन्छ पठाउ, उहाँले चाहिँ मलाई बनबासासम्म पुऱ्याइदिनुहुन्छ। अब यो पठाउमा चाहिँ म जाँदैछु। ल यही हो उहाँको, अब तपाईँलाई पनि चाहिन्छ भने उहाँलाई सम्पर्क गर्नु होला है साथी। ल म चाहिँ अब पठाउ चढेर चाहिँ जाँदैछु बनबासा। तपाईँको पहिला चाहिँ 100 रुपियाँ रहेछ, अहिले चाहिँ तेल बढेर चाहिँ 150 रुपियाँ भएको रहेछ। म चाहिँ अब पठाउ चढेर चाहिँ बनबासा जाँदैछु है। ल जाउँ है त दाजु, ल जाउँ है। ल बस्छु म। ल
आयो लाइफमा अब।
ल हामी चाहिँ अब हिँड्यौँ, अब महेन्द्रनगरबाट बनबासासम्म जाँदैछौँ है साथीहरू। ल ल जाउँ। गाडी भेटिन्छ नि?
मजाले तपाईँ खुसी भएर बढी देला कम नदेला त तपाईँ बढी दिनुहुन्छ।
ए ल ल ल ठिक छ।
झोला अप्ठ्यारो भए अगाडि राखिदिन्छु,
छैन भएन भएन भएन, छैन ठिक छ।
पछाडि बोकेको। ए हजुर
मेरो घर यता पूर्व भन्दा अलिक पोखरा साइडमा हो,
ए हजुर हजुर गण्डकी।
गण्डकी प्रदेश।
ए
हजुर
युट्युबर हो हजुर? हजुर के युट्युबर हुनुहुन्छ कि?
सानोतिनो युट्युबर पनि हो म, श्रमदाता पनि हो।
ए
म उता जान लागेको कि पुल बनाउनुको लागि,
ए
झोलुङ्गे पुलको लागि।
हजुर
तपाईँलाई धन्यवाद छ मलाई यहाँसम्म पुर्याइदिनु लाग्नुभएकोमा। बाँकी कुरो हामी गर्दै गरौँ ल, भिडियो चाहिँ हेर्दै गर्नु ल है। अहिले चाहिँ हामी ठ्याक्कै इन्डिया क्रस, नेपाल क्रस गरेर इन्डिया बोर्डर आइपुग्यो। उत्तराखण्डमा चाहिँ आइपुग्यो हामी। उत्तराखण्ड पछाडिपट्टि बोर्डर छ नि। अहिले चाहिँ हामी ठ्याक्कै महाकाली नदी तर्दैछ है साथी, महाकाली नदी। यही हो महाकाली नदी। ऊ माथिबाट आएको कस्तो दामी के पानी पनि निलो है। यो चाहिँ महाकाली नदी तर्दैछौँ हामी। गाडी पनि आउँछ यो बाटो,
होइन, यसतिर बस आउँछ, दिल्ली बस आउँछ अगाडि बस मात्र आउँछ, त्यतिखेर मान्छेहरू
यही बाटो। ए ए त्यो दिल्लीको बस अनि सानो गाडीहरू नि।
ऊ बस हुँदैन। एउटा देहरादुन आउँछ, एउटा इन्डिया। त्यो गेट अङ्ग्रेजको पाला, अङ्ग्रेजहरूले बनाएको छ।
अङ्ग्रेजको पालामा बनाएको
हजुर अङ्ग्रेजले आफैले बनाएको।
त्यो त्यस्तो हेर्दाखेरि बलियो देखियो त। इन्डिया त सबै प्रायः जसो अङ्ग्रेजले बनायो नि, घरहरू जति पनि ठुल्ठुलो ब्रिजहरू सबै अङ्ग्रेजले बनायो नि। 200 250 वर्ष, 250 वर्ष त राज गऱ्यो इन्डियामा।
हाई रास्ता अब नेपालले मात्र कसैको उ गरेन, कसैले झुकेन पनि बनायो।
त्यही त।
एक साथ झुक्छ तर
झुक्दैन। यिनीहरू चाहिँ कहाँसम्म, यिनीहरू चाहिँ यो सानो टोटो चाहिँ कहाँसम्म जान्छ?
ए यो 7सम्म जहाँ हामीले welcome Bharat welcome लेखाएको थिएन, हो त्यहाँसम्म
अँ ए ल, ए ट्याक्सी
ट्याक्सीमा हो, ट्याक्सीमा छिटो हुन्छ। हाँ जी, पिथौरागढ़ है। नहीं नहीं, दार्चुला, दार्चुला है, दार्चुला।
आऊ
ए यूट्यूबर है, ब्लॉगर।
एकछिन है सोधौँ है।
सिंगल है
मैं तो सिंगल हूँ, कितना आदमी का सवारी है?
7।
चार आदमी। चारजना छ, अब कहिले आउनु त अनि चारजना?
चले जाऊंगा, एक दो और बनाऊंगा। डायरेक्ट गाड़ी है, वहीं की गाड़ी है, पिथौरागढ़ का गाड़ी।
कितना लगेगा बेटा?
एक बार सवारी तो देखूंगा।
शर्ट आया।
चलो
डायरेक्ट पिथौरागढ़ की है, चले जाऊंगा थोड़ी देर में। 05।
एक सवारी कितना?
700 रुपये भाड़ा हुआ था, 700 रुपये भाड़ा हुआ सवारी
एक सवारी का टिकट है।
600 रुपये, 700 रुपये।
700 रुपये हुआ।
आपको ये आर्मी वाले हो आप?
ये डायरेक्ट मिल जाएगी वहाँ से आपको।
है सर?
ये पिथौरागढ़ जाएगी, दार्चुला जाएगी? ये पिथौरागढ़। तो ये तो बोले दार्चुला जाऊंगा।
दार्चुला जाना है इनको, दार्चुला जाएगी
अरे आपको तो दार्चुला जाना है, ये दार्चुला पहुंचाएगा आपको, बस टेंशन मत।
मैंने छोड़ दिया तब।
गाड़ी का कोई टेंशन नहीं है। ये ऑफिस है भाई, कोई वाली दिक्कत वाली बात नहीं है। नंबर नंबर ले जाओ, फोटो वोटो खींच के ले जाओ, कोई दिक्कत नहीं है।
बैठा दूंगा तो पिथौरागढ़ से बैठा दूंगा।
मैं वही तो कह रहा हूँ और क्या था मैंने।
हाँ
होइन त्यो मेल गरेर मलाई झ्याउँछ क्या,
रास्ते से फोन कर दूंगा ना ड्राइवर।
एक्सचेन्ज गर्ने से दिक्कत हो जाता ना मुझे। बस आउँछ आउँदैन अहिले?
बस
बसमै जान्छु म। टिकट काउन्टर यही हो? यो त सानो गाडीको काउन्टर होइन, ठुलो बसको काउन्टर छैन?
मेरी बात सुनो, अगर बुक करनी है तो फिर बुकिंग में ये जाएगी गाड़ी दार्चुला तक।
गाड़ी हो भाई,
नहीं नहीं
अगर बुकिंग करना है तो बुकिंग का भी हो जाएगा।
नहीं नहीं, शेयरिंग में जाना हमको।
शेयरिंग में बैठो फिर 1200 रुपये टिकट है, बैठो दार्चुला तक।
ठीक है, कोई बात नहीं, अभी देखते हैं बस अगर मिल गया तो ठीक है, नहीं तो
बस तो नहीं मिलेगा कोई बात नहीं, आप देख लो, हमें इतनी जबरदस्ती भी नहीं करते, आपकी जैसी बात है।
बस नहीं मिलेगा फिर आप। बस तो भाई बहुत मुश्किल। बस नहीं मिलेगा, बस सुबह बस 8 नहीं नहीं,
आप आर्मी वाले हो ना?
बस पाउँदैन नि।
ये यूट्यूब पर है। बात सुनो, मैं पिथौरागढ़ का ही हूँ।
मीडिया वाले वहाँ कोई दिक्कत नहीं है, बस नहीं मिलेगा ये।
सुबह 8 बजे जितना भी आता है ना दिल्ली साइड से प्लेन से बस, वो सुबह 8 बजे पिथौरागढ़ पहुंच जाता है।
जी जी, मतलब पहुंच जाता सब।
हाँ जो पहले भाग्य नहीं आया था,
अच्छा अच्छा,
चलो वीडियो बनाते बनाते हुए ले जाएगा यार, कोई दिक्कत नहीं है कोई।
भाग्य
इनको आगे बैठाना पड़ेगा ना, फिर बनाते हुए ले जाएंगे ना।
ठीक है, 4 सवारी खोजे तब चलते हैं सवारी में।
आप बैठ जाओ यहाँ पर आराम से
तीन ढूंढनी पड़ेगी, चौथे तो आप हो ही हो।
अच्छा ठीक है ठीक है ठीक
जाओ होटल है, होटल में बैठ जाओ,
बैठ जाओ, चाय नाश्ता पानी
है, त्यही गर
नहीं धूप लग रही है, जाओ फिर तुम जाओ, हो जाएगा इनका, कोई दिक्कत नहीं, व्यवस्था कर देंगे, जाओ
जाउँ एकछिन त्यहाँ।
अच्छे से ले जाते ना, ठीक है, ऐसा कोई तकलीफ नहीं है भाई।
ल ल, अब यो गाडी चाहिँ जाने भयो, यसमा चाहिँ अब अझै 3जना साथी खोजेर चाहिँ जानेछ।
शिकायत ही नहीं आएगी कभी आप।
सर जी सामान रख।
ठिक है ठीक है, बैठते अंदर बैठते हैं। ल एकछिन चाहिँ खाजासाजा खाएर जानु पऱ्यो। ल उहाँले चाहिँ मलाई यहाँ बनबासासम्म छोडिदिनु भयो, उहाँलाई धन्यवाद। ल
हजुर ल शुभ यात्रा, राम्रोसँग जानु होला है।
ल हस् हस्। ल ल, हामी चाहिँ यहाँ खाना खानको लागि रोकेको छौँ। यहाँ दुई चारवटा होटल रहेछ, ललित होटल सिन्यागी भन्ने ठाउँमा होइन, पिथौडा रोड सिन्यागी भन्ने ठाउँ रहेछ यसलाई। ल खाना खान रोकेको छ हामी, अब खाना खाएर फेरि अगाडि बढ्नेछौँ। ल हामी चाहिँ अब दार्चुला र महेन्द्रनगरको बिचोबिच यो पहाडी एरियामा आइपुग्यो। यो पुरै उत्तराखण्ड हो होइन, यो पुरै उत्तराखण्ड सेम नेपालको जस्तै छ पुरै। अनि हामी चाहिँ यो बिच बाटोमा आएर चाहिँ यसरी गाडी चाहिँ अब मेल गर्नु लाग्छ साटासाट, यो गाडीको मान्छे यता, यो गाडीको मान्छे यता साटासाट गर्नु लाग्छ, यसरी पुरै साटासाट गरेर चाहिँ लिएर जानु लाग्छ। अब यो हामी चाहिँ अहिले एकदम बिचोबिच अब अझै दार्चुला पुग्नलाई यहाँबाट लगभग लगभग अझै 5 घन्टा लाग्छ। अब 2 घन्टाको बाटो सफर गरिसक्यो, अब अझै 5 घन्टा लाग्नु छ। यस्तो डेन्जर बाटो रहेछ, ठाउँ रहेछ। ल अन्त आमामामा, नेपालभन्दा पनि खत्रै छ यो त अझै। यस्तो हामी त्यो बाटो आएको पुरै अघि त्यो बाटो आयो, यसरी आयो, खतरा बाटो चाहिँ। अब बादल पनि कालो भएर आइसक्यो, पानी पर्छ जस्तो पुरै कालो भइसक्यो बादल, घाम पनि छेकिसक्यो माथिपट्टि। ल पुरै घाम छेकिसक्यो। ल साथी हो, हामी चाहिँ अहिले अब बिचोबिचमा छु के अरे, हावा चाहिँ शीतल हावा, चिसो हावा कस्तो आनन्द आयो, क्या चिसो हावा, यस्तो डेन्जर यहाँबाट खस्यो भने त कहाँ पुग्छ त्यो, ठाडो भिर छ, ठाडो भिर। ल भिडियो चाहिँ हेर्दै गर्नु होला, बाँकी भिडियो तपाईँलाई म दार्चुला गएर देखाउँछु है साथीहरू। ल हामी चाहिँ अहिले यो पिथौरागढ भन्ने ठाउँ चाहिँ आइपुग्यो उत्तराखण्डको। ठीक है, फेरि मिलते हैं। यो हामी अब यहाँबाट चाहिँ लगभग 90-92 किलोमिटर छ। यो गाडीमा चाहिँ जाँदैछु। मेरो ब्याग चाहिँ एकदम माथि दिनमा राखेर टक्क लगाएर पिथौरागढी, ए पिथौरागढी होइन, पिथौरागढी, पिथौरागढीमा चाहिँ आइपुग्यो। अब चाहिँ हामी यसमा जाँदैछ दार्चुला। यहाँबाट 192 किलोमिटर चाहिँ लगभग 3 घन्टाको बाटो हो। सर चाहिँ हामी जाँदैछ है साथीहरू। ल गुड मर्निङ, शुभ बिहानी सबैजनालाई। यो चाहिँ मेरो आज घरबाट निस्केको तेस्रो दिन हो साथी हो। म चाहिँ अहिले दार्चुला भन्ने ठाउँमा छु।
जुन कि इन्डियाको उत्तराखण्डमा पर्छ। म चाहिँ आज यो होटलमा बसेको होइन। अब यो पारी तपाईँले देख्नुभएको चाहिँ त्यो पारी डाँडा मुनि भएको चाहिँ त्यो खलङ्गा भन्ने गाउँ हो, जुन चाहिँ हाम्रो दार्चुला जिल्लामा पर्छ। यो तल चाहिँ महाकाली नदी छ, यहाँनिर यहाँ तल यो महाकाली नदी छ होइन। अलिअलि देख्नुभएको तपाईँले यो तल यो महाकाली नदी हो। अनि त्योभन्दा यता चाहिँ इन्डिया उत्तराखण्ड पऱ्यो होइन। अनि त्यसपछि पारीको चाहिँ सबै यो तल तल यो सबै खेत चाहिँ महाकाली नदी हो। यतापट्टि नेपाल, यतापट्टि इन्डिया। यहाँ तपाईँले देख्नुहुन्छ भने त यहाँ चाहिँ पुरै हाम्रो जति पनि छ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू मात्रै हुनुहुन्छ। किनकि यो दार्चुला भन्ने ठाउँमा चाहिँ प्रायः जसो यता खलङ्गाबाट नै आउँदो रहेछ सबै नेपाली दाजुभाइहरू चाहिँ काम गर्नुको लागि। त्यही भएर जति पनि देख्नुहुन्छ बाटोमा सबै नेपाली दाजुभाइ नै हो कि हाम्रो यहाँ होइन। म चाहिँ अब अहिले चाहिँ पारी तमघास भन्दाखेरि पारी खलङ्गा चाहिँ जाँदैछु। तल एउटा झोलुङ्गे पुल छ, त्यो झोलुङ्गे पुल तरेर अब सबैजना आउँदै हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ सबैजना आइरहनु भएको छ, सबै नेपाली दाजुभाइहरू हाम्रो। म चाहिँ अहिले पारी जाँदैछु दार्चुलाबाट चाहिँ पारी हाम्रो दार्चुला नेपाल चाहिँ जाँदैछु। प्रायः चाहिँ सबै साथीहरू चाहिँ दार्चुलाबाट यता आएर आउँछ, म चाहिँ ठ्याक्कै उल्टो के दार्चुलाबाट चाहिँ दार्चुला चाहिँ जाने। ल साथी, म चाहिँ अहिले ठ्याक्कै दार्चुला र दार्चुलाको बिचो बिचमा छु है साथी। ल अब तपाईँले पछाडि देख्नुहुन्छ यो चाहिँ दार्चुला भयो, अब यो अगाडिको चाहिँ दार्चुला भइहाल्यो। यो चाहिँ महाकाली नदी, यो महाकाली नदीले चाहिँ छुट्याएको छ यतापट्टि नेपाल अनि यतापट्टि चाहिँ इन्डिया। यो इन्डियाको उत्तराखण्ड, यो चाहिँ हाम्रो दार्चुला जिल्लाको खलङ्गा भन्ने ठाउँ हो। म चाहिँ यहाँ ठ्याक्कै बिचो बिचमा छु। यो महाकाली नदी यताबाट आइरहेको छ होइन, कस्तो डरलाग्दो डरलाग्दो पहाड छ उता हेर्नु न, यता पनि कस्तो डरलाग्दो डरलाग्दो पहाड छ होइन। ल म चाहिँ घसु जानको लागि चाहिँ ट्याक्सीमा चढिसकेको छु। अब यो ट्याक्सी हो। यहाँ कति टाइम लाग्छ दाइ? घसु
एक घन्टा।
एक घन्टा पाउँछ, एक घन्टा पुग्दो रहेछ। म चाहिँ अहिले ठ्याक्कै घस्सु भन्ने ठाउँमा चाहिँ आइपुगेको छु। नै ल साथी, म चाहिँ अहिले ठ्याक्कै घसको भन्ने ठाउँमा चाहिँ आइपुगेको छु। अब यही ट्याक्सीमा आएको, उहाँले चाहिँ मलाई ल्याइदिनु भयो। ल thank you, धन्यवाद। ल फेरि भेटौँ ल है। ल ओके, फेरि मिलेंगे। मसँग चाहिँ अब यहाँ दुईजना दाइ र दिदी पनि हुनुहुन्छ, उहाँहरू पनि दुम्लिङ तल्लो दुम्लिङ जानुहुन्छ है तपाईँहरू चाहिँ। म चाहिँ माथिल्लो दुम्लिङ जाने हो, चौवा।
माथि।
अब म एक्लै हुन्छ कि भनेको सोचेको, तर अहिले चाहिँ साथी दुईजना साथी पाएँ, अब सँगसँगै जानु पऱ्यो। हामी यही माथि पारी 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 जाने हो यताबाट होइन।
त्यही हो।
ल यही बाटो ल हेर्नु त कस्तो डरलाग्दो बाटो हो। यसलाई चाहिँ घसको भन्दो रहेछ, सशस्त्र सीमा बल घसको ब्रिज। यो चाहिँ इन्डिया उत्तराखण्ड पऱ्यो। माथि पनि कस्तो डर लाग्दो रहेछ है पहाडहरू, आम्मा पहाड चाहिँ खतरै खतरा छ। हामी चाहिँ त्यो बाटो आयो अहिले ट्याक्सीमा। अब के भन्छ अरे तपाईँको दार्चुलाबाट यहाँसम्म ट्याक्सीले चाहिँ एकजनाको 200 रुपियाँ लिँदो रहेछ। अब हामी चाहिँ निस्किँदैछौँ। दाईको चाहिँ सामान टन्ने रहेछ, फेरि कसरी लानुहुन्छ फेरि, कसरी बोक्नु त खै?
यहाँसम्म लाग्ने, नेपालमा छोड्ने हो।
ए हो, ए भोलि आएर लाने?
सक्दै सक्दैन।
यहाँ त नजिकै हो।
ए ल ल ल, उहाँ चाहिँ सामान चाहिँ भोलि लाने र अहिले चाहिँ पारी नेपालमा गएर छोड्ने अनि भोलि लाने भन्नुभयो। ल अब बाटो चाहिँ यस्तो हो। त्यो दाइले सामान धेरै भएर एउटा बोरा चाहिँ मैले लेखिदिएको छु। तल दिदी चाहिँ बच्चा बोकेर तल गइसक्नु भयो, ठाडै तल भिरालो ओह्रालो रहेछ। तल त्यसपछि दाइ पनि आउनुभयो, एकदम राम्रो। ल बाटो चाहिँ अलिकति डेन्जरै रहेछ। यो त झन् खत्रै रहेछ। ए साथी, हामी चाहिँ आउँदैछौँ दुमलिङतिर। ल हामी चाहिँ ठ्याक्कै अहिले फेरि घस्कु भन्ने ठाउँबाट चाहिँ पारी दार्चुला छिर्दैछौँ। यो चाहिँ तल देख्नुभएको चाहिँ यो महाकाली नदी हो होइन साथी हो, यो चाहिँ महाकाली नदी हो। हेर्नु सक्नुहुन्छ तपाईँले डाँडा काँडा सबै होइन। त्यहाँ चाहिँ अब आर्मी ब्यारेक छ, त्यहाँ चाहिँ चेकिङ गरेर चाहिँ हामी अब फेरि नेपाल ब्यारेकमा जान्छ, त्यहाँ पनि चेकिङ हुन्छ। अब यो चाहिँ तल महाकाली नदी हो, यो यतापट्टि दार्चुला नेपाल, यतापट्टि उत्तराखण्ड है। म चाहिँ अब झोलुङ्गेपुर तर्दैछु अहिले। उहाँहरू दुईजना चाहिँ अगाडि अगाडि हिँड्नुभयो, अब दुईजना साथी भयो के अरे, सजिलै भयो होस्। ल साथी हो, म चाहिँ अब महाकाली नदी चढेर दार्चुला जिल्ला छिरिसकेँ। पछाडि देख्नु सक्नुभएको त्यो चाहिँ आर्मी ब्यारेक इन्डियाको भयो, अगाडि चाहिँ दार्चुला। अब चाहिँ यो बाटो चाहिँ हामी हिँडेर जानेछौँ। ल यही हो बाटो हिँडेर जानु। यता हेरौँ ल, हामी चाहिँ यहाँ पारिपट्टि घुम्सी, घुम के अरे घुम्सी के भन्छ अरे यो ठाउँलाई?
हिजो मौसीले गरेको होला भिडियो बनाउन।
घुस्की घुस्कु। यता आऊ त बाबु, ल यहाँ आउनु यहाँ।
भिडियो मौसीले गरेको होला भिडियो बनाउने।
घस्कु तरेर चाहिँ हामी पारी दुमलिङ आइपुग्यो, ए दार्चुला आइपुग्यो। अब चाहिँ दुमलिङ जानेछौँ है।
के
यता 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 आउनु, यता यता ल, यता आउनुहोस् ल। हेर्नु यहाँ ल, हेलो भन्छु,
हेर हेर हेलो भन्ने, हेलो
हेलो
हेलो भन्नु यहाँनिर हेरेर ल।
यहाँ यहाँ हेरेर हेलो भन्,
हेलो हेलो,
नाम भनिदिनु त, नाम, मेरो नाम के हो?
नाम बता त तेरो नाम बता त।
तेरो नाम एलेक्स गाई।
एलेक्स हो,
एलेक्स भाट।
एलेक्स बाट गाई।
एलेक्स भातगाई। ए ल, एलेक्स भातगाई र हामी चाहिँ अब दुमलिङ जाँदैछौँ है। ल बाई गरिदेऊ, बाई भनिदेऊ।
बाई भन्छ, बाई भन्छ।
बाई।
ल ल,
कस्तो भयो?
राम्रो भयो। हेर्ने हो,
भयो।
हेर्ने, ल हेर्ने है त। 1 घन्टा 1.5 घन्टा भयो पानी आएको गरेर जान पाएन। दाजु चाहिँ अब पानी आए पनि यसै जान्छु भन्नुभयो, अब हिँड्न खोज्नु भयो। हजुर, यहाँ चाहिँ पानीले गर्दा रोके रोके हिँड्नुभयो। 12 बज्नु लागिसक्यो, 12 बजीदेखि त पुगिसक्थ्यो हामी गएको भए। ल तपाईँहरू जाने बिस्तारै अब।
यो पाल त भयो बस्ती यहाँ जङ्गल धन्दा।
ल ल, बाटो चाहिँ लास्टै ठाडो रहेछ तल। अब यो महाकाली नदी तलको पारी इन्डिया जाने बाटो। यो हामी हिँड्ने बाटो लास्टै ठाडो रहेछ पुरै। ओहो, त्यो माथि डाँडा पुगेपछि एउटा रोड छ तेर्सो, त्यहाँसम्म चाहिँ ठाडै बाटो हिँड्नु पऱ्यो। ल एकजना दिदी पनि आउँदै हुन्छ तलबाट। यस्तो ठाडो बाटो छ ल हेर्नु त। आम्मामा, थैत यस्तो नि हुन्छ। अब त्यहाँनिर रहेछ रोड हो त्यहाँनिर, त्यहाँसम्म पुग्नु पऱ्यो। ए हामीसँग एउटा सानो बाबु पनि हिँड्दैछ कस्तो मजाले। हेलो भन्देऊ।
हेलो भन् भाइ।
Hello.
ल ल ल ल ल ल ल ल
My name is Alex.
ल हेर्नु कस्तो डरलाग्दो पहाडहरू छ यार। आम्मा ल
Bye bye. छिटो आउनु।
बाई बाई। ल म आउँदै गर्छु है, बिस्तारै हिँड्नु होला है। ल ल हेर्नु कस्तो डरलाग्दो पहाडहरू छ त्यो पारी इन्डिया। यो चाहिँ हजुर के भन्नुभएको?
के भन्नुभएको?
के भनेको होइन।
के भन्नुभयो होइन? ल ल अब हिँडौँ है त हामी त्यसो भए। ल के भन्नुभएको?
आमाले खुट्टा छाक्यो भन्छ।
ए बाबुको? ए ल ल ल। भयानक डर लाग्दछ यार। यो बाटो चाहिँ 4 घन्टा गाडीमा खलङ्गा पुग्छ, हामी यताबाट आएको 1 घन्टामा जम्मा आइपुग्यो। कति छोटो बाटो। ल
बाहुबली बाहुबली के बाहुबली के बाहुबली के बाहुबली के।
ल हेर्नु कस्तो रमाइलो डाँडा काँडा। भोक लागेको थियो, बिहानदेखि भातै खाएन, 12-1 बज्न लागिसक्यो। अब केरा ल्याएको थियो अघि, केरा भयो भने खानु पऱ्यो। आहा, कस्तो डेन्जर छ क्या, कस्तो डर लाग्दो सिनहरू। कस्तो भोक लाग्यो। ए मैले त्यो फ्ल्याग पनि लिएर आएको छु, हाम्रो राष्ट्रिय झन्डा पनि लिएर आएको छु। टक्क लिएर हिँड्दा कति रमाइलो देखिन्छ, राम्रो देखिन्छ है। ल हेर्नु तलको महाकाली नदी होइन। ए ल हेर्नु सिन, ल हेर्नु सिन, यो महाकाली नदी। आवाज पनि आला, सुन्नु त एकचोटि। महाकाली नदीमा तरेर चाहिँ हामी दुम्लिङतर्फ जाँदैछौँ यही बाटो। हामी चाहिँ अहिले यहाँ पानी परेर चाहिँ अब यो ओडारमा चाहिँ बसिरहेको छौँ। ए पुरै पानी परेर अहिले होइन। अब यहाँ यो ओडार, बाबु पनि हामीसँग हिँड्दै आएको छ यहाँसम्म। ए ओडार यस्तो डर लाग्दछ ओडार। बाख्रा खोर पनि रहेछ। ल हामी चाहिँ यहाँ पानी परेको एकछिन कुर्नु पऱ्यो। अब पानी रोकेपछि फेरि अगाडि बढ्नेछौँ। अहिले चाहिँ हामी पुगौँ पुगौँ भयो, फेरि पानी परेर ओडारमा बसिरहेको छौँ। यो ओडारो देख्न सक्नुहुन्छ। अब दिदीले चाहिँ मलाई बिस्कुट दिनुभयो, अब यो बिस्कुट चाहिँ खान लाग्छ, एकदम भोक लाग्यो। पानी परेर पुरै सेतै कालो भयो। ल हेर्नु, पछि लगो लगो आइपुग्यो साथी हो। अनि आउँदा आउँदा बाटोमा चाहिँ मैले हाम्रो सरहरू सबैजनालाई भेटेँ। ल हेर्नु सक्नुहुन्छ, सबैजना हाम्रो सरहरू हुनुहुन्छ।
हेलो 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 हेलो। अब प्लास्टिक स्लास्टिक केही पनि बोकिएन, छाता पनि बोकेको थिएन, हामी यस्तै भयो,
अब
मुनि चाहिँ नदिएको।
पानी परिरहेको थियो। हेऱ्यो अब यस्तै छ। ल राजु सर, तपाईँलाई अल the best, बस्नुहोस्, अध्यक्षज्यूहरू सबै हुनुहुन्छ, हामी लाग्यौँ है त।
ल हजुर हजुर, ल हस् हस् हस्,
पुल
ल
ल हस्
बनाएर आउनुपर्छ है तपाईँले।
राम्रोसँग गर्नु होला है।
हस् हस्, ल ल हस्, ल ल हस् हस्, ल ल नमस्कार नमस्कार, ल Okay bye, ल शुभ यात्रा हजुरहरूलाई।
ल ल सर, ल छाता तपाईँको हो, पुल बनाएर आउनुपर्छ सर राम्ररी। ल bye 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 bye.
ल जान्छ, चिप्लो छ है बाटो सर।
ल ल हस्, ए हस् सर, हस्, ल धन्यवाद। ल
म नि सर
हजुर
त्यो पर हरियो गाडी थियो नि, देख्नुभयो, चारवटा पाँचवटा गाडी राखेको पर,
देखेन मैले त।
त्यो चारवटा गाडी राखेको हरियो गाडी चाहिँ फर्स्ट टाइम यहाँ ल्याउने मै हो। अस्ति
ए हजुर हजुर,
इन्जिनियर अनि त्यो पत्रकार ल्याएको थियो नि, मै हो। आज यसपालि चाहिँ परै राखेको क्या, त्यो भएर अब
ए हजुर हजुर हजुर। त्यो त धेरै उतै छ त, 1 घन्टा नि बढी हिँड्नुपर्छ त।
हो त्यो त अनि बेसी नै हो नि।
अनि त्यो गाडी चाहिँ मैले देखिनँ, उतै छ भन्ने चाहिँ सुने मैले।
त्यहाँ राखेर
म चाहिँ त्योभन्दा अलिक मुनिबाट आएको क्या,
ए पुलबाट आउनुभएको।
पुलबाट आएको म त।
ए ल सर ल।
हस् हस्, नमस्ते, हस् धन्यवाद। ल म पनि अब ल ल आइपुगेँ। अब यहाँबाट नि अझै 1 घन्टा लाग्छ भन्नुभयो समीर सरले चाहिँ। ए बिजोगै छ, बिजोगै छ। झोला चाहिँ ठुलो झोला बेसरी गर्नु भयो। अनि फेरि त्यहाँ एउटा दिदीले चाहिँ घोडा आउँदैछ, घोडा पठाइदिनु भन्यो। अनि मैले मेरो पालो घोडा पठाइदिएँ, 500 रुपियाँ दिन्छु भन्नु, 800 भन्नुभएको थियो, मैले चाहिँ 500 दिन्छु भने। अनि हुन्छ भनेर चाहिँ ल्याउँदै हुनुहुन्छ। म चाहिँ अगाडि अगाडि आइपुगेँ। लगभग अब 1 घन्टा बाँकी छ साथी हो, त्यो गाउँ हो। ल म चाहिँ अहिले हाम्रो दिदीको घरमा चाहिँ आइपुगेको छु। यहाँ चाहिँ अब भोक लगाएर चाहिँ रोटी बनाउँदै हुनुहुन्छ उहाँ दिदीले। यहाँ चाहिँ नातिनी, हाम्रो नातिनी रहेछ, नाति रोटी बनाउनु लाग्छ हाम्रो नानीले चाहिँ।
चिप्लो छैन
रोटी हाल्यो आगोमा,
के
नुन एकदम ठिक छ।
रहेछ।
ल रोटी पनि पाक्यो, अर्ग्यानिक साग पनि पाक्यो। अब रोटी र साग चाहिँ खाँदैछु साथी। यहाँ प्योर अर्ग्यानिक घिउ पनि छ यहाँ। त्यहाँ नानीले पकाउँदैछ रोटी अहिलेसम्म। म चाहिँ रोटी खानु लाग्यो अब।
पहाडी आगो बालेको छ, पहाडी रोटी पकाउँदैछ।
ल अब यहाँबाट चाहिँ जानु पर्यो। ल बाई नानी,
खाना
बाई बाई। बहुत अच्छा रोटी बना के दिए, बहुत पसन्द आया, thank you thank you. अब आमाले चाहिँ, दिदीले चाहिँ मलाई बाटो चिनाइदिनु लाउनु भयो क्या। अब म चाहिँ जाँदैछु। यो झन्डा बोकेर चाहिँ जानु पर्यो।
यहाँ उता त्यो दुईवटा गोठमा गाई कोट्याउँछ, यो गोठमा बाख्रा कोट्याउँछ, भेडा।
ए यहाँ ए यो गाई, यो भेडा, ए
यो भेडा यो उता पनि गाई हो, त्यो तिन
यो पनि गाई हो।
हो त्यहाँदेखि त्यो।
ए ए ए हो त नि, यो चाहिँ हाम्रो दिदीको घर हो। ल अब चाहिँ म निस्केँ। फाइनल गाइज, म चाहिँ आफ्नो गन्तव्यमा चाहिँ आइपुगेँ होइन। यो दार्चुलाको दुम्लिङ गाउँ चाहिँ आइपुगेको छ है साथी। यहाँ एउटा कुकुर पनि रहेछ। के छ बाबु, ठिक छ नि है? ए यो होइन त दुम्लिङ गाउँ भनेको ब्यास गाउँपालिका। ल नमस्कार नमस्कार हजुर, नमस्कार नमस्कार, जय माटो जय माटो जय माटो जय माटो हजुर।
जय माटो, जय माटो, जय माटो। हेलो दाइ,
ल ल नमस्ते सबैजनालाई, जय माटो नमस्ते। ल ल ल भर्खरै आउँदै म त अहिले एकजना मात्रै छु। कता हुनुहुन्छ अरू साथीहरू? ए काममा हो।
उता मानिस मात्रै बतायो।
ए यहाँ चाहिँ हाम्रो बन ठाउँ। नमस्ते नमस्ते
काम नभएर कतै गयो
नमस्ते, जय माटो जय माटो नमस्ते।
अहिले आउँदै गर्नुभएको तपाईँ?
हजुर भर्खरै आउँदै म त अहिले एक्लै छु।
ए कतिजना हुनुहुन्छ? ए एक्लै?
हजुर।
दाल छ नि, दाल तातो पानी, तातो पानी होइन,
ल साथी हो, हामी चाहिँ अब खानासाना खाएर चाहिँ अब सबै सुत्नु लाग्छ कि रे, म सुत्नु लाग्छु। भिडियो कस्तो लाग्यो कमेन्ट गरेर लेखिदिनु होला। बाँकी भिडियो फेरि भोलि देखाउने छु। अहिलेलाई सबैजनालाई गुड नाइट, जय देश जय माटो।